दर्शकबिन नमस्कार। कार्यक्रम कुरा सुन्नु पाकाकोमा यहाँलाई हार्दिक स्वागत छ। जहाँ जहाँ स्रष्टा सर्जक हुनुहुन्छ, जहाँ जहाँ अनुभवी र जीवनलाई भोग्ने पात्रहरू हुनुहुन्छ, उहाँहरूकै स्थानमा पुगेर संवाद गर्ने क्रममा यति बेला हामी झापाको दमकमा आइपुगेका छौँ। एक क्षेत्रका मात्रै होइन, राष्ट्रकै एकजना अग्रज स्रष्टा, कालजयी गीतका सर्जक, सङ्कलक, संरक्षक र गायक एल.पि. जोशीसँग संवाद गर्न आइपुगेका छौँ। लक्ष्मी प्रसाद जोशी, उहाँको नाम जस्तै लक्ष्मी पूजाको दिन जन्मिनुभयो विक्रम सम्वत 1993 सालमा। उहाँ बहुविधामा रमण गर्नुभयो। धनकुटा बजारमा जन्म भयो उहाँ। उहाँका पिता सुबेदार कृष्ण मानसिंह जोशी हुनुहुन्थ्यो भने आमा विष्णु कुमारी जोशी। वृन्दा जोशीसँग उहाँको लगन गाँठो काँसिएको थियो। कला क्षेत्रमा उहाँ 2008 सालमा प्रवेश गर्नुभयो। चित्रकलामा 2010 सालमा, त्यसै गरी गायनमा 2013 सालमा, साहित्यमा 2016 सालमा प्रवेश गर्नुभयो। अरू उहाँका काम, कृति र व्यक्तित्वका विषयमा त क्रमशः उजागर हुँदै जाला। उहाँका बहुचर्चित गीतहरू जनजिब्रोमा असाध्यै झुन्डिने, रिटिङ रिटिङ नबजाउ बिनायो, उल्लो खोलो पल्लो खोलो कमिलाको गोलो, त्यसै गरी खिपीमा खिपी बिनायो, सानोमा सानो कमलको हाँगा, त्यसै गरी उकाली ज्यानको चप्लेटी ढुङ्गा कान्छी मट्याङट्याङ, त्यसै गरी मादले बज्यो घिन्ताङमा घिन्ताङ, त्यसै गरी केको माला केको माला सुपारीको माला, निगालोको घारीमा च्याखुरा नाच्यो लगायतका गीतहरू बहुचर्चित रहेका छन्। उहाँसँग उहाँको जीवन भोगाइका उकाली ओह्राली भन्ज्याङ चौतारी र गीतसँग पनि साक्षात्कार गर्छौँ। अर्को सुन्दर पक्ष त उहाँले नेपालीका अतिरिक्त शेर्पादेखि लिएर सन्थाल भाषाका समेत गीत सङ्कलन गर्नुभएको र स्वरबद्ध गर्नुभएको छ। स्वागत छ यहाँलाई।
नमस्कार।
तपाईँलाई भेट्दा बडा प्रसन्न भयो।
हजुर, ठिकै छ, राम्रै छ। यहाँहरू आइदिनुहुन्छ र मलाई पनि एउटा ऊर्जा थपिएको जस्तो त्यो फिलिङ्स हुन्छ क्या, मलाई खुब रमाइलो लाग्छ। अनि यहाँहरू यसरी आइदिनु भएकोमा यहाँहरूलाई यो बुढा कुरा सुन्नु पाकाकोलाई चाहिँ धेरै धेरै म धन्यवाद दिन चाहन्छु।
पाकाको। अनि तपाईँलाई चाहिँ म सिर्जनाको मान्छे रहेछु, सृजनशीलता चाहिँ मेरो आफ्नो लगाव रहेछ भन्ने कुराको पहिलो छनक, पहिलो झिल्को कहिले आयो?
होइन, त्यो कस्तो भने मलाई त्यो गीतै मैले लेखेको होइन जस्तो लाग्थ्यो क्या तपाईँको पहिला। अब त्यो गीत सबैको मुखमा पर्न गएपछि अरे मैले यो लेखेको गीत चाहिँ यस्तो पो अहिले चर्चामा छ त भन्दा म आफै पनि छक्क पर्थेँ। अनि यसरी कहिलेकाहीँ म सानो चार लाइन कविताहरू पनि लेख्ने गर्थेँ। अब जस्तो एउटा चार लाइन कविता म यहाँलाई सुनाउँछु। विश्वास गर प्रत्येक मुटुमा एउटा माया हुन्छ, विश्वास गर प्रत्येक मुटुमा एउटा माया हुन्छ, नपत्याए हेर न प्रत्येक रुखसँग एउटा छाया हुन्छ। यस्तै गरेर चार लाइने कविताहरू म लेख्न मात्रै गर्छु।
मुक्तक जस्ता
म अब मुक्तकै भनौँ, म चाहिँ चार लाइनै भन्छु कि मुक्तक भन्न रुचाउँदिनँ। मुक्तक भनेको त क्या हो क्या हो भने जस्तो मान्छेले सम्झिन्छन्, चार लाइने कविता भनेर म यसरी भन्ने गर्ने गर्थेँ।
सानैदेखि।
हजुर,
अनि गीत सङ्कलन गर्नुपर्छ, अनि त्यसलाई सिर्जनालाई चाहिँ संरक्षण गर्नुपर्छ, अनि त्यो गाउनुपर्छ, अनि त्यो रेकर्ड हुन्छ र जुगजुगसम्म रहन्छ भन्ने कुराको चेत कहिले?
होइन, त्यसरी चेत त कहाँ खुलेको थियो र, कहाँ खुल्ने त्यसरी पछिसम्म यो गीत यसरी अब राम्रो हुन्छ भन्ने कुरो त कहाँ चेत खुलेको हो र। गाइदिने हो नि, सकिएको हो नि। अब एसएलसी दिने बेलामा एसएलसी नदिकन उहाँ गीत गाउन हिँडेको मान्छे म, हेर्नुहोस् न। अब 14 सालको सेन्टअप गरेको मैले 22 सालमा गएर एसएलसी दिएँ।
ए 22 सालमा मात्रै।
अब सेन्टअप चाहिँ 14 सालमा भयो। अनि पछि एउटा रमाइलो कस्तो भयो भने 22 सालमा सुपरिन्टेन्डेन्ट भएर आउने चाहिँ मैले लात्ताले हानाहान गरेको साथी पो फेला परिरह्यो। अनि कस्तो भयो होला मलाई यसरी दिनु चाहिँ अब हुनुसम्म भने लाजले म त हुनुकै भएन।
लाजको पराकाष्ठा।
हजुर। अनि पछि तपाईँको त्यही अब सुपरिन्टेन्डेन्टले साह्रै नै उ गर्यो, पढ्नुपर्छ मलाई भन्ने, एकदम साथी भन्ने एकदमै लु पढ्न भनेर। अनि पढ्नु त पढ्ने, भरे बेलुकी गिटार लिएर आइज भन्छ। अब यस्तो यस्तो साथी फेला पऱ्यो र पनि त अब दिनै पऱ्यो भनेर अनि एसएलसी चाहिँ अब दिइसकेर अनि आइज भनेर बोलाउँथ्यो, लु खाजा राखिदिएको छ खा भन्थ्यो। अनि अब उनीहरूले खाने खाजा मलाई पनि ल्याएर दिने र अब त्यसरी खान्थ्यो। यसरी एसएलसी दिएँ। अब उसले चाहिँ सबै हेर्दो रहेछ। अब हेरिसकेपछि तर एसएलसीमा अब फर्स्ट डिभिजन त आउँदैन, सेकेन्ड डिभिजन चाहिँ हाइएस्ट सेकेन्ड डिभिजन आउँछ अरे भनेर भन्यो है। हुनु पनि त्यस्तै नै भएछ क्यारे, भएछ। अनि त्यसपछि मैले त्यो पढ्नुपर्छ भन्ने पनि कहाँ मलाई उ थिएन, गीत गाएर हिँड्ने मात्रै काम थियो, अरू केही थिएन। जब सोभियत रुसबाट म फर्केर आएपछि 22 सालको कुरा, ओहो मैले त पढ्नुपर्ने रहेछ भन्ने कुरा अब त्यहाँ बुझेँ मैले। अनि मैले त नपढी नहुने, अब मैले के भन्नु खोजेको अब उनीहरूले बुझ्दैन थियो रसियनहरूले है। अब रसियनहरूले भनेको कुरा म बुझ्दिनँ थिएँ, अब अप्ठ्यारो भयो। अनि त्यो अब इङ्ग्लिस पनि उनीहरूलाई इङ्ग्लिस नबोल्ने, उनीहरू आफ्नो भाषा बोल्ने। अनि त्यसले गर्दाखेरि आफ्नो भाषामा भर्सक म गुड मर्निङ भन्न चाहदिनँ सर।
मेरो र तपाईँको यो कुरामा चाहिँ मिल्छ। झरल झर्रो सहज र स्वस्फूर्त हुनु पर्यो आफ्नै मातृभाषा।
अब जस्तो मैले भनिहालेँ तपाईँको गुड मर्निङ भन्छ जसले पनि, गुड मर्निङ होइन, शुभ बिहानी कति राम्रो,
शुभ प्रभात।
शुभ प्रभात, शुभ प्रभात पनि अलिकति हिन्दीमा जान्छ, शुभ बिहानी राम्रो हो जस्तो लाग्छ मलाई। यसरी नै म भर्सक आफ्नो नेपाली भाषा नै प्रयोग गरौँ भन्ने पक्षको मान्छे परेँ।
2013 सालमा कसरी रेडियो नेपालसम्म पुग्यो स्वर परीक्षा पास गर्न?
कस्तो भयो भन्नु होला भने राजा महेन्द्रको कोरोनेसन 13 सालमा भएको कोरोनेसनमा विभिन्न जिल्लाबाट कलाकारहरू छानेर काठमाडौँ ल्याउने उनीहरूको अब प्लान रहेछ अब गभर्मेन्टको। अनि त्यसले गर्दाखेरि म धनकुटाबाट म छानिएर म काठमाडौँ पुग्ने अवसर त्यतिखेर पाएँ। अब काठमाडौँ त जाने होइन, नेपाल जाने भन्थ्यौँ हामी त्यतिखेर, काठमाडौँ होइन नेपाल जाने। अनि नेपाल त जाने, अब कहाँबाट जाने त, बाटो छैन। अनि जोगबनी, कटिहार, समस्तीपुर, दरभङ्गा, मुजफ्फरपुर र रक्सौल भएर पारिपट्टि वीरगन्ज जानु पर्थ्यो। त्यस्तो जमानामा हामीहरू त्यताबाट जान्थ्यौँ। र पनि डर मर्दै मधेसीहरूसँग जहिले पनि डर मर्दै अब रिसाउने उनीहरू हामीसँग बा उसलाई थपक्क सिट छोडिदिनु पर्ने, हामी बसेको सिट, अब यस्तो गरेर पनि दुःखै दुःखै गरेर पनि हामीहरू काठमाडौँ जान्थ्यौँ। र वीरगन्ज पुगिसकेपछि चाहिँ तपाईँको फेरि कहिले पनि त्यो बसको टिकट हामीले पाएनौँ सर, भिड हुने, जहिले पनि प्याक्ड हुने। अनि त्यसकारण अनि अब ट्रकमा लोड भएर, सामान लोड भएर गएको जस्तो
यो त्रिभुवन राजपथ।
त्रिभुवन राजपथको भएर हामी काठमाडौँ पुग्थ्यौँ हजुर। अनि त्यतिखेर अब सबैले गीत गाउने मौका पायो, राजाहरूको त्यो प्रोग्रामहरू कहाँ कहाँ गाउनु, अब कसैले भक्तपुर पठायो, कसैले पाटन पठायो, सबै आफ्नो आफ्नो ठाउँको आर्ट कलाहरू देखाउनलाई या गाउनलाई त्यसरी उनीहरूले पठाउँथ्यो। अनि त्यतिखेर चाहिँ मलाई चाहिँ फेरि रेडियोमा जानु भन्ने कुरा आयो। अनि रेडियोको कुन चाहिँ मान्छे थियो अहिले पनि म चिन्दिनँ, रेडियोको मान्छेले तपाईँले रेडियोमा आउनुहोस् अरे, मैले तपाईँले रेडियोमा लानुपर्ने भनेर भन्यो उसले। अन्त ठिकै छ भने मैले पनि है अब रेडियोमा गाउनु पर्ने हो, मलाई त कस्तो डर भयो।
उत्सुकता, कौतूहलता र डर
तिनैवटा भयो एकैचोटि मलाई चाहिँ आइपुग्यो। कस्तो भने अब गाउने पनि रहर छ है, अब फेरि आफैले लेखेको गीत गाउनु पर्ने हो कि होइन। अनि यो किसिमले विभिन्न किसिमले मलाई डर उत्पन्न भयो हजुर।
दोमन र दोधारका बीचमा, दोमन र दोधारका बीचमा आँट्यो।
दोधारको बिचमा मलाई म परेँ। अनि रेडियोमा पुगेपछि अब गीत गाउनु कुन गाउने गीत भनेर भन्नुभयो। अब त्यतिखेरको मान्छे को को के के नातिकारीहरू को को थिए, अब चिनिएन, चिन्दिनँ थिएँ म। अब म कहाँ गाउँको मान्छे, गाउँको मान्छेले कहाँ सहरको मान्छेले चिन्नु र अब नाम त सुनेको, त्यो नाम पनि के सुन्नु, भर्खर रेडियो सुरु भएको मात्रै होला जस्तो लाग्थ्यो। अनि फ्याट्ट पारिकन
7 सालमा सुरु भएको रेडियो त
मैले अनि कुन गीत गाउने भन्ने भयो। अनि मैले चाहिँ एकछिन अभ्यास गरेँ। अभ्यास गर्दा यो गीत मैले एउटा राष्ट्रिय गान जस्तो पनि भएन, यसलाई के कुन गान भन्ने हो जस्तो नेपाली माया नेपालै कस्तो छ, सारामा सारा अक्षरै लेख्ने नेपाली माया नेपाली कागजैमा भन्ने यो गीत मैले सुनाएँ। उनीहरूलाई मन पऱ्यो, यो देशको निम्ति गाइएको गीत रहेछ भन्ने लागेर उनीहरूले त्यो गीत रेकर्ड गरे है, गरे। अनि म अब त्यसपछि रेडियोको गायक म त्यहाँ भएछु। मेरो स्वर परीक्षा पनि त्यही गीत भयो, पास पनि भएको छु।
पास भयो।
अनि त्यसपछि 13 सालदेखि चाहिँ म रेडियोमा गाउन थालेँ।
र पनि गाउनु हामीले रेडियोमा गएर गाउनु बहुतै गाह्रो हुन्थ्यो, किनभने एउटै गीत गाउनु पनि अब रेडियोमा गाउँ काठमाडौँ पुग्नुपर्ने। अब त्यति मात्रै नभइकन त अब रेडियो त गाउनु ठिक छ नि, अब एउटा गीतको तपाईँको 6 रुपियाँ दिन्थ्यो है। अब गाउनेलाई 6 रुपियाँ, रचनाकारलाई 6 रुपियाँ, सङ्गीतकारलाई 6 रुपियाँ गर्दाखेरि 18 रुपियाँ चाहिँ एउटा गीतको अब प्राप्त गरेको छ भने पाएको थिएन।
किनभने तिनटै कुरा आफैले गरेको थियो।
नभए सङ्गीतकार उनीहरूको छ भने त उनीहरूले लगिगयो 6 रुपियाँ त है। अब यसरी हामीले गीत गायौँ सर। त्यो गीत गाइसकेपछि म रेडियोको गायक भएँ र यहाँ बाहिर आउँदाखेरि पनि अहो रेडियोमा गाउने मान्छे अरे भन्ने मलाई हेरेर आउने। पछि तपाईँको यो म यहाँ बस्दाखेरि तपाईँको लहरे यो भुटनी शरणार्थीहरू टन्नै यहाँदेखि यहाँसम्म लहरे हेर्न बस्थे सर मलाई।
एलबी जोशीको घर, एलपी जोशी
रेडियोमा गाउने एल.पि. जोशीको घर यही हो, उही हो मान्छे भनेर मलाई देखाउने थिए। अनि त्यसपछि तपाईँको नेपालको दोस्रो फिल्ममा मैले कोरियोग्राफर गर्ने मौका पाएँ, जुन फिल्मको नाम हो हिजो आज भोलि भन्ने।
हो, त्यसमा नृत्य निर्देशक हुनुहुन्थ्यो, नृत्य
अब हिजो आज भोलि हजुर, त्यसमा नृत्यमा मैले आफूले कोरियोग्राफ मैले गरेँ, नृत्य निर्देशक मैले गरेँ। र त्यसमा नेपालको पहिलो के डाइरेक्सन गर्ने मान्छे हिरा सिंह खत्री हुनुहुन्थ्यो है। अनि त्यो सुटिङ सबै सकिसकेपछि तपाईँको बम्बई गयो। अनि त्यो अब सबै यहाँ त केही पनि हुँदैन थियो। बम्बईबाट त्यो सुटिङ सकेर यहाँ पठाउँदाखेरि पठायो, यहाँ चाहिँ फिल्म चल्यो, ऊ चाहिँ फर्किन सकेन, उतै गए, ऊ सकियो है।
पलायन भयो,
फरार होइन,
पलायन पलायन
मृत्यु भयो उहाँको, देहावसान भयो। अनि त्यसले गर्दाखेरि फेरि म एउटा ठुलो धोकामा परेँ। उहाँको मृत्यु हुनु नै मलाई चाहिँ एउटा धोका के भयो भने, मलाई उहाँले आफ्नो वचन दिइसक्नु भएको थियो, अबको फिल्ममा तँलाई नायकको भूमिका दिने भने। अब नायक त भएँ नि म, तर अब नायक खेल्न पाइएन, अब सकियो सके।
निर्देशकै बितेपछि न बज्यो बाँस
अब यहाँ त अब खालि पैसाकोबाट नायक हुन थाले, कोही के के गर्नु थाले। अनि त्यसपछि मलाई यो सिने जगत अलिकति नराम्रो लाग्दै आयो। र पनि केही केही फिल्महरूमा खेल्ने मलाई अफर आउँथ्यो। जस्तो माझी दाईमा खेलेको छु मैले, आफ्नो बिरानोमा खेलेको छु। आफ्नो बिरानोमा जस्तो राजेश हमाल, श्रीकृष्ण श्रेष्ठ मेरो विद्यार्थी हुन्छ, म क्याम्पस चिफको रोल मेरो थियो। अब माझी दाईमा कोसी पारीको माझी म र वारिपट्टिको राजेश हमाल, उहाँहरूसँग मेरो अब त्यसरी फिल्ममा पनि एउटा खेल्ने मौकाहरू मैले पाइबसेँ। र अर्को एउटा फिल्म त बाउको बिहे भन्ने टेलिसिरियल, त्यो पनि खुब चल्यो तपाईँको, त्यो पनि राम्रै भयो। यसरी फिल्मी जगतमा पनि म जान त खोजेको हो है, तर यो सत्य कुरा होइन, यो खालि नक्कल गर्नुपर्ने कुरा जस्तो लागेर मलाई यो त्यति मन परेन, जचेन सर।
जचेन। यो ऐया आक्काका सान्दानी यो कसरी फुर्यो?
यो 17 सालको कुरा हो है। यो कस्तो भने मलाई त्यो बाजा अति मनपर्ने।
बिनायो
अनि यहाँ धनकुटामा 8 परिया राई जातिहरूले उनीहरूको मेखली भनेको उनीहरूको लुगा हुन्छ, मेखलीमा यहाँ झुन्डा हुन्थ्यो क्या, मेखलीमा त्यो बिनायो झुन्डाएको हुन्थ्यो। अनि तिनीहरूले त्यो बजाउँदाखेरि त्यसको आवाज अत्यन्त मिठो आउने। अनि पछि पछि त तपाईँको त्यो बिना सँगसँगै बाबरीको फुल पनि चट्टै झुन्डाएको हुने, त्यो बाबरी फुलको बास्ना फेरि बेग्लै मजा आउने, अनि झन् झन् राम्रो लाग्न थाल्यो है। अनि मैले कति छ म उनीहरूसँग बिनायो माग्थेँ, ए दिएन बिनायो मलाई एउटा दिएन, कति पर्छ भन्दाखेरि दिँदैन थियो। अब त्यो बिना निकै खिपेर बनाउनु पर्छ, त्यसै बन्दैन है निकै। अनि त्यो रेटिङ ऐया यो मान्छेलाई कमसेकम काँडाले घोच्दाखेरि के हुन्छ, काँडाले घोच्दा ऐया ऐया भन्छ नि त होइन, त्यो ऐया शब्द मिठो लाग्यो क्या मलाई होइन।
च्वस्स।
अनि त्यसपछि त्यो गीत गाउँदै रिटिङ रिटिङ नबजाउ बिनायो बिनायोले मन मेरो छिनायो, अब त्यसै फुऱ्यो क्या, ऐया भन्ने फुरिहाल्यो नि, नबजाउ बिनायो ऐया, त्यो सजिलो पनि भयो। एउटा प्लस पोइन्ट पनि गीतमा के भयो भने त्यो स्टप एकछिन रोकिने जस्तो, रोकिनु पर्दाखेरि सास फेर्नु पनि पाइयो नि आफूले, त्यसको लागि पनि सहज भयो मलाई, नयाँ भयो।
नयाँ शैली, नयाँ बान्की, नयाँ शैलीको यो अलिकति अलि अलि लामो स्वरबद्ध सुनौ न हजुरकै मूल स्वर।
त्यसले गर्दै त्यो रिटिङ रिटिङ नबजाउ बिनायो, रिटिङ रिटिङ नबजाउ बिनायो, बिनायोले मन मेरो छिनायो सान्नानी, आइया आक्काका सान्नानी, सर सर मजानी सर, सर सर मजानी सर, कोहीको घर नजाने को छ र सान्नानी, आइया आक्काका सान्नानी। यस्तै त हो।
त्यस पछाडि त एल.पि. जोशीले आफ्नो गीती यात्रामा पछाडि कहिले फर्किनु परेन।
त्यो त फर्किन परेन सर मैले। अनि पछि मलाई रेडियोमा जाँदाखेरि पनि ठ्याक्कै पारिकन हतार पतार मलाई बोलाउनु आइहाल्थ्यो। अनि बोलाउन आएर अब मलाई गीत तपाईँको कतिवटा गीत छ ल गाउनु पऱ्यो भनेर अनि गाउनु लाउँथ्यो है। त्यसरी रेडियोमा अनि मैले स्थान पनि पाउन थालेँ र नातिकाकीहरूबाट मैले त्यो स्थान पनि पाएँ।
अनि यो रिटिङ रिटिङ नबजाउ बिनायो भन्ने रेडियो नेपालमा त रेकर्ड त भयो, मान्छेले हेर्न पनि थाले, चर्चा पनि गर्न थाले होइन, यो एल.पि. जोशी भने यो रहेछ, गीत गाउने मान्छे भनेर वाह वाह कमाए। तर तपाईँ आफैले सुन्न चाहिँ अरू धेरै वर्ष कुर्नु पर्यो होइन?
आफूसँग अब रेडियो थिएन, केही थिएन, आफू रेडियोमा गएर गीत गाएर आयो, रेडियो सुन्नु मन लाग्छ, अर्का घरमा जानुपर्ने, त्यो पनि यत्रो ठुलो हिन्द रेडियो हुन्थ्यो। अब त्यहाँ कहिले बज्छ र सुन्नु हो,
कति बेर कुरेर बस्नु
कति बेर कुरेर बस्ने हो। यो चाहिँ एउटा बहुतै निकै दुःख भयो। अनि पछि त अब सोभियत रुस गएर रेडियो बोकेर आयो सानो एउटा, अनि त्यसले चाहिँ अब रेडियो नेपाल यसो बज्थ्यो। अनि कहिलेकाहीँ ठ्याक्कै त्यो गीत आफ्नो गीत बज्दाखेरि त आमामामा पुरा छाती खोलेर हिँड्थ्यो नि।
बसिरहँदा होइन?
एउटा खुब रमाइलो हुँदो रहेछ त्यतिखेरको क्षण चाहिँ।
वल्लो खोलो पल्लो खोलो चाहिँ
वल्लो खोलो त मैले झापामा हो भनेको 17 सालको हामीहरू कलाकारहरू आएका थियौँ र ती कलाकारहरू त्यो सबै अब के गर्नु, गाडी थिएन सर, बेलगाडामा चढेर हामीहरू भ्रमण गऱ्यौँ यहाँ झापा जिल्ला। त्यो पनि हामीहरू कहाँबाट आउँथ्यौँ भन्नु होला भने यता भद्रपुरदेखि पारिपट्टि गलगलिया, गलगलियाबाट भित्र भद्रपुर पसेर अनि यता झोलाबारी यतातिर बिर्तामोडहरू सबै भएर घुमेर फेरि उतैबाट फर्केर जानुपर्थ्यो। यो बाटो त भयङ्कर जङ्गल थियो सर है, त्यसले गर्दा हुँदैन थियो पनि, अब बाटै थिएन भनौँ न। अब यस्तो
अनि त्यहाँ चाहिँ त्यो वल्लो खोलो र पल्लो खोलो दुईटा खोलो देखियो।
अब त्यो माई छ, माई र यता निन्दा खोलाहरू, अनि त्यो सम्झेँ मैले, अब यता निन्दा उता ऊ छ अब के अरे मेची, अन्त यसो वल्लो खोलो पल्लो खोलो भन्यो भने अनि त्यतिमा बिचमा तपाईँको एउटा गाछीमा ठ्याक्क कमिलाको गोलो पनि देखियो, वल्लो खोलो पल्लो खोलो कमिलाको गोलो, ठ्याक्कै मिल्यो क्या।
मेची
अनि त्यसपछि त्यो गीतमा मैले यसो अनि लाइनहरू कोरेँ, घरमा आएर निकै त्यो त्यसमा लयमा अलिकति अब कमजोरी भएर गयो, म सङ्गीतज्ञ होइन थिइनँ, र पनि त्यसै गुनगुनाउँदै गुनगुनाउँदै गर्दा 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 गर्दाखेरि त्यो गीत पनि राम्रोसँग तयार भयो। अनि त्यो गीत पनि वल्लो खोलो, अनि यो गीत खुब खुब रमाइलो भयो, गाइरहनु पर्ने, रातभरि मान्छेहरूले जागरण बस्दाखेरि पनि यो गाइरहन सक्ने, सजिलो सरल, र उनीहरू आफैले पनि बनाउँदै गाउने, त्यसपछि तुकार जोड्ने है, यसरी गरेको मैले धेरै ठाउँमा सुनेँ।
सजिलो सरल सरस टुक्काहरू जोड्दै जोड्दै
अनि त्यसपछि झन् मलाई अरू खुसी लाग्यो यो गीतमा, प्रेरणा मिल्यो है।
प्रेरणा मिल्यो।
अनि त्यसपछि अनि यो मट्याङ ट्याङ भन्ने एउटा शब्द आयो,
कान्छी मट्याङ एकछिनमा आओस्, पहिले चाहिँ वल्लो खोलो पनि यहाँकै स्वरबाट,
अनि त्यो पछि मैले त्यो गीत जब मैले तयार भयो है, तयार भएर यो गाउन थालेँ। अब पहिला गाउँदा त म अब गाउँघरमा गाउँदा त्यति कसैले पनि वास्ता गरेन। जब मैले रेडियोमा गाइसकेपछि यो गीतले एकदमै चर्चामा आयो फेरि। अनि यो दुइटै गीत सँगसँगै रेकर्ड भएको हो, रेटिङ रेटिङ र वल्लो खोलो पल्लो खोलो। अनि यो गीत गाउन थालेपछि चाहिँ अनि चाहिँ धेरै मानिसहरूले मैले
यहाँकै स्वरबाट 87 वर्षको जवान, 88 वर्षको जवानको मुखारविन्दबाट फेरि श्रवण गरौँ न।
88 भन्नु, 88 वर्ष तन्नेरीले अब गीत गाउनेहरू।
तन्नेरी
पल्लो खोलो पल्लो खोलो पल्लो खोलो पल्लो खोलो कमिलाको गोलो भनेर हौ राणाज्यू कमिलाको गोलो भनेर, कमिलाको गोलो भनेर हौ राणाज्यू कमिलाको गोलो भनेर, चट्टै पारी सिदेऊ दर्जी, चट्टै पारी सिदेऊ दर्जी, कान्छी ल्याउने चोलो भनेर हौ राणाज्यू कान्छी ल्याउने चोलो भनेर, कान्छी ल्याउने चोलो भनेर हौ राणाज्यू कान्छी ल्याउने चोलो भनेर। यो गाइयो हेर्नुहोस् अब। अनि त्यसपछि अर्को कान्छी मट्याङ ट्याङ भन्ने गीत पनि भयो। त्यो चाहिँ घरैमा बसेर हजुर त्यो
उकाली उकाली ज्यानको चिप्लेटी ढुङ्गा
हजुर कान्छी उकाली जनको चप्लेटी ढुङ्गा कान्छीमा ट्याङ ट्याङ, खेतला बिसाउने कान्छीमा ट्याङ ट्याङ, हामी त नानी ख्याल गर्ने बानी कान्छीमा ट्याङ ट्याङ, तिमी त रिसाउने कान्छीमा ट्याङ ट्याङ, तिमी त रिसाउने कान्छीमा ट्याङ ट्याङ। यस्तै गीतहरू थियो नि अरू। अनि अर्को एउटा थियो, यो पनि खुब चल्यो।
मादल बज्यो घिन्ताङ घिन्ताङ।
होइन होइन, अर्को त्यो त छँदैछ। नेगालो घारीमा च्याखुरा नाच्यो शिवुर्तलर्के पो, सोल्टिनी भनेर म मरी मेट्छु के साह्रो सार्केको टिक। यो थियो, यो पनि खुब चल्यो, खुब रमाइलो भयो। अनि अर्को यो मादले बज्यो घिन्ताङमा घिन्ताङ भयो तपाईँको। अर्को भोकली जन्म लौ तिर्खा लाग्यो खाउका करी चिरेर रेशम, खाउका करी चिरेर साइली, खाउका करी चिरेर रेशम। यस्तै गीतहरू थिए नि, थुप्रै थिए र अरू अरू पनि यस्तै यो गीतहरू चाहिँ अब पछि अहिले अब धेरै मान्छेहरू अझै पनि गीत माग्नु भनेर आउँछन् सर। अब गीत दियो उनीहरू आफ्नो भनेर गाइदिन्छ, त्यो सर्जकको चाहिँ यति पनि इज्जत गर्दैन, अब के भन्ने हो। अनि त्यसले गर्दाखेरि अचेल म गीत दिने पनि गर्दिनँ। अब गीत दिएर के फाइदा भयो आफूलाई?
रिमिक्स गर्छु भन्छन् कति।
अब भन्छ नि अब रिमिक्स गर्छु भने अब कतिलाई मलाई सोध्दै नसोधिकन यसरी गाइराखेको छु गीत अहिले पनि धेरैले। अब मैले के भन्ने, कसलाई के भने हिँड्नु, अब 88 वर्ष मान्छेले कसलाई के भनेर हिँड्ने कुरा पनि भएन सर। म त्यही वास्ता पनि गर्दिनँ। र त्यस्तै यस्तै अघि तपाईँहरू आउनुभयो भने तपाईँहरूलाई मेरो दुःख सुनाउने काम मात्र हुन्छ सर। के
यो अनुभव पनि हो, अनुभूति पनि हो। कसरी त्यो यस्तो समय थियो, त्यो समयको मान्छे अहिले पनि तपाईँ जीवित हुनुहुन्छ, सक्रिय हुनुहुन्छ, क्रियाशील हुनुहुन्छ, अरूलाई प्रेरणा दिइरहनु भएको छ। त्यस्तो समय गुज्रेर आएको होइन, महिना दिनसम्म हप्ता दिनसम्म एउटा गीत सङ्कलन गर्नु पर्थ्यो, न रेकर्डर हुन्थ्यो, आफैले त्यो भाका याद गर्नु पर्थ्यो। अब अहिले जस्तो तपाईँको मोबाइलमै संसार हुने समय थियो र
कहाँ मुख बाउनु हुँदैन भने कति छिटो लगिसकेको हुन्छ आफूले बोलेको भए। अब यस्तो चिजहरू छ सर। यो अब त्यो जमाना भनेको कहाँ पुग्यो पुग्यो, एकदमै गाह्रो। मैले भन्ने त हप्ता दिनसम्म ती शेर्पा जातिहरूसँग लागेर हिँडेँ सर। अब के भन्ने, शेर्पाहरूको सफाइ सुथरा त थाहा छ त यहाँहरूलाई, त्यो भनेर नै कुरा होइन भनेर। अब त्यो गीतलाई मलाई एकदमै किन किन मन छुयो क्या। फेरि उनीहरूले ग्रुपमा गाउँदा त्यो गीतको आनन्द अर्कै आउने क्या तपाईँको एकदमै।
कस्तो थियो त्यो गीत?
यो गीत म तपाईँलाई सुनाउँछु। सोयाला गाउँला सिनाजी सोयाला किपु सिनायालाजी तल चम्बरोरो चम्बा थुम्बरोरो तल लिङ्चरोरो सोयाला। यो गीत थियो तपाईँको। यति सिक्नलाई मलाई कति गाह्रो लाग्यो होला।
एक हप्ता लाग्यो।
एकछिन वर आयो फेरि गाउनु खोज्यो, बिर्सिहाल्ने, एकदमै मुस्किल भयो क्या। अनि त्यसले गर्दाखेरि एकदमै यिनीहरूकै पछि लागेर मैले भने नि त धरानदेखि उहाँ सङ्खुवासभाको सातटारे भन्ने ठाउँमा मात्रै म कन्फिडेन्स भएँ। अनि म त्यति भएपछि म गाउने भएँ भनेर अनि अब रेडियोमा गाएको, रेडियोलाई तहल्कै भयो, त्यस्तो मजा लाग्यो रेडियोमा। फेरि तपाईँको सबै स्कुलहरूमा छ्याप छ्याप त्यो गीत सबैले खोजी गर्न थाल्यो काठमाडौँभित्र है तपाईँको। अनि कतिले त अब यो गीतमा मैले प्राइज पाएँ भन्छ, कोही कतिले मैले यस्तो गीतमा यस्तो भेटेँ मैले भन्नेहरू मात्रै थुप्रो। अनि पछि यो गीतको अनि रेडियोलाई निकै मर्का पऱ्यो, यो गीतले के भन्नु खोजेको भनेपछि लो पाएर
छैन, तपाईँलाई पनि अर्थ थाहा थिएन।
अब के थाहा थियो त, म त खालि गीत गाएँ सकिएको नि, अनि
त्यही भाका टिप्नुभयो, ल्याउनु भयो, गाउनुभयो।
सकियो गाएँ, त्यति मात्रै हो। किनभने अब त्यस जमानामा अब यो गीतले के भन्नु खोजेको, कसो भन्नु खोजेको, त्यो डिटेलमा उनीहरूसँग सोध्नु पनि नसकिने, गाह्रो हो। अब उनीहरूले भन्दा पनि मुस्किल, भन्न नसक्ने, अब हरेक कुरा थियो क्या। पछि पो हामीले राष्ट्रिय नाचघरमा प्रोग्राम देखाउन आउँदाखेरि यही जस्तो रिटिङ रिटिङ कतिखेर गाइन्थ्यो, कस्तो टाइममा गाइन्थ्यो भनेर अब यस्तो सोध्ने हुन्थ्यो। अनि त्यसपछि पो हामीले थाहा पायौँ, ओहो यसरी सोधिनु पर्ने छ यो गीतले, अब यो टाइमिङले यस्तो गीत बज्दो रहेछ, गाइँदो रहेछ भन्ने कुरो थाहा हुने रहेछ भन्ने कुरा अनि मात्रै हामीले थाहा भएको छ।
सन्थाल भाषाको गीत चाहिँ कसरी बन्यो?
सन्थाल चाहिँ 31 सालमा राजा वीरेन्द्रको कोरोनेसनमा झापा जिल्लाबाट कलाकारहरू लिएर जानुपर्ने भएर त्यसमा म पनि सेलेक्सन भएर अब के कहाँ लाने के लाने त भन्ने कुरा भयो होइन। अब यहाँको अब मुख्य जाति नै अब सन्थाल पनि हो, हिमालपछि सन्थाल आउँछ होला, अनि लु सन्थालहरूको गीत लाने भन्ने कुरा हो। अनि त सन्थालहरू 4-5वटा गीत गाउनु लगायौँ चन्द्रगढीमा। अनि गाइसकेपछि यो एउटा गीत चाहिँ मलाई खुब राम्रो लाग्यो। अनि टाइमिङमा पनि एउटा खुब रमाइलो टाइमिङ आउने भएर अनि त्यो मैले सन्थाल जातिको गीत मैले गाएँ। त्यो सन्थाल जातिको गीतले पनि के भन्छ भन्ने कुरो त्यो पनि लोपाएर थाहा भएन, हेर्नुहोस् है, अब वास्तै भएन। अनि त्यसपछि उहाँ पुगेपछि पो अनि अब त्यो सन्थालहरूसँग के भन्यो कसो भन्यो भन्ने कुरा सर्टकटमा उनीहरूले नै भनेर सुनायो, सकियो, थाहा भएन। त्यो गीतले अब त्यो भनेको त्यो गीतले चाहिँ कस्तो थियो भने यो खालको गीत थियो, दडुवा दडुवा गोरु र गुसा पाजडो पाजडो पेडो गुसा, दडुवा दडुवा गोरु र गुसा पाजडो पाजडो पेडो गुसा, हो हैले सिटा ज्याङपे तग्द विधाङ छिच छिच तुङ्न ततङ छिच छिच, तग्द विधाङ छिच छिच तुङ्न ततङ छिच छिच, हो हैले सिटा ज्याङपे। यो गीत चाहिँ खुब रमाइलोसँग डान्स गरियो, रमाइलो पनि भयो। हामीलाई त्यतिखेर भक्तपुरमा देखाउनु भनेर प्रोग्राम हामीलाई दिएको थियो। अनि भक्तपुरमा देखाएर हामी फर्केका थियौँ सर।
राजाको चाहिँ राम्रै ढाडस पाउनुभयो होइन महेन्द्रकै पालादेखि। महेन्द्रसँगको त्यो पहिलो साक्षात्कार कस्तो भयो?
अब कस्तो भयो भने धरानमा हामीले लोकनृत्य सङ्घ भन्ने खोलेका थियौँ सर। त्यो लोकनृत्य सङ्घमा अब यस्तै लोकगीतहरूमा चाहिँ हामीहरू गाउने। यता देवश्रेष्ठको अर्को संस्था थियो, सांस्कृतिक सङ्घ भन्ने संस्था उहाँहरूको थियो, हाम्रो चाहिँ लोकनृत्य सङ्घ भन्ने थियो। हामीले अनि त्यो लोकनृत्य सङ्घमा चाहिँ लोकगीतहरूमा चाहिँ प्रायः हामीहरू प्रस्तुत गर्थ्यौँ। र त्यतिखेर म सांस्कृतिक उपसमितिको म सचिव थिएँ सर है, सचिव थिएँ। अनि मलाई चाहिँ अब राजा त्यहाँ सवारी भयो हाई स्कुलको त्यो ग्राउन्डमा, अनि हामीहरूलाई त्यहाँ गीत गाउने एउटा राष्ट्रिय गीत गाउने एउटा ऊ थियो, हाम्रो प्रोग्राम थियो है, अवसर थियो।
अवसर प्राप्त
अनि त्यो हामीले गीत गाइसकेपछि अनि हाम्रो सूर्यप्रसाद उपाध्याय भन्ने उहाँको प्रधान पञ्च हुनुहुन्थ्यो धरानको है। अनि उहाँलाई मैले भने होइन म एक दुई शब्द सरकारमा बोल्न चाहन्थेँ, मलाई पनि एउटा बोल्ने मौका दिनु न भने मैले है। ए हुन्छ नि, तिमीले बोल्न त बसिहाल्छु नि भनेर भन्यो, साथी जस्तो मान्छे ऊ फेरि। अनि ठ्याक्कै पारिकन मैले सरकारमा त्यो जाहेर गर्ने कुरामा म गएँ है। सरकारले नै नाम सोध्यो, नाम के हो भनेर हुकुम भयो है। मैले याद गरिनँ, थाहै भएन मलाई, थाहै भएन। थाहा नपाएपछि अनि सूर्यप्रसाद उपाध्यायज्यूले उहाँले भन्नुभयो सरकारबाट हुकुम भयो, नाम के हो भनेर भनेपछि सरकार मेरो लक्ष्मीप्रसाद जोशी, एल.पि. जोशी भन्यो भने है। अनि त्यति भनेपछि मैले यसरी यहाँ सांस्कृतिक उपसमितिको हजुर सचिव भएर पनि सरकार मैले यहाँ कुनै सरकारमा कुनै कार्यक्रमहरू नजर गराउन पाइनँ भनेर भनेपछि अनि विराटनगर आउनु भनेर हुकुम भयो है। त्यति भनेपछि त अहो राजासँग बोल्ने मान्छे यो त ठुलो मान्छे भयो भने जस्तो अब त्यसरी सबैले एउटा कमसेकम आदर गर्ने अब त्यो किसिम भयो। अनि राजा अब त्यो विराटनगर हामी भोलिपल्ट विराटनगर गयौँ। राति विराटनगर जाँदाखेरि तपाईँको रातिको प्रोग्राम भयो। राजा महेन्द्र यसो बोर्सीमा आगो तापेर बसिरहनु भएको छ टेन्टमा। अनि मैले त अब दमाई गीत गाउनु पर्ने, अब सबैले नगाउने यस्तो अछुतो जातको भने जस्तो त्यस्तो किसिमको एउटा हल्ला पनि उनीहरूले गरे क्या। तर मैले चाहिँ यो गीतै गाउँछु, मै गाउँछु, कहाँ छोड्छु यो गीत भनेर मैले भनेँ। अनि त्यसपछि तपाईँको अब उनीहरूले बोल्नु सकेन, जेसुकै गाउँ भन्ने कुरा आयो। अनि गीत गाउनु भनेर म पसेँ है। अनि मैले त्यो नयाँ सिरानीको खोल टोपी लिएर गएको थिएँ। अनि सरकारको त्यो पाउमा लगेर छेउमा हालेर त्यो सिरानीको खोल ओछ्या अनि टोपी पनि त्यहीँ राखेर सरकार भने नि अब। अनि त्यसपछि फ्याट्ट पारेको मैले अब गीत सुरु गर्ने भन्ने भयो। अनि गीत सुरु भयो। के को माला के को माला सुपारीको भला नि लै यति राम्रो झिल्केमा जोबन तैमरीलाई देउला नि लै लै। राजा महेन्द्र मुसु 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 हाँस्दैछ भन्यो नि। अनि लास्टको लाइन मैले भने, के को कोर्को के कोमा कोर्को कुरौनीको कोर्को पो साइला, के को कोर्को के कोमा कोर्को कुरौनीको कोर्को पो साइला, अहिलेको त झिल्केन मात्रै पोइता राम्रो पोर्को पो साइला, हैला र बर हैला र बर भनेर गीत गाइदियो। राजा खित्का छोडेर हाँस्यो क्या। अनि त्यस भएपछि अनि म अब त्यहाँ लामा अब गाउन त गाइयो अरू गीत पनि है। अनि त्यति भएर सरकार भने अनि फर्केर आएँ। लास्ट कार्यक्रम सकिएपछि त्यो केटालाई बोलाउनु भनेर हुकुम भयो। ल अब मैले उल्फटाङ गीत गाएँ। अब के हो, मार्ने हो कि काट्ने हो कि, कत्रो डर पैदा भयो मलाई त। अब एकदमै डराएर हुरुक्कै भएँ।
अलिअलि अलिअलि उत्साह पनि थियो कि?
अनि उत्साह पनि थिएन सर, त्यो उपद्रो गीत गाइयो, के को उत्साह हुनु त। अब यस्तो गीत गाउनु हुने थिएन होला राजाहरूको अगाडि भन्ने मात्रै लाग्यो। अनि गएँ सिधै गएर, अब के गर्नु, डराइ डराइ सरकार भने दमाईले गर्ने सरकार, सरकार भने तिमी काठमाडौँ आउनु सक्छौ भन्यो। ओहो, अनि पो अलि अलि आँट आयो मलाई पनि, सरकार म सक्छु भने। लो फागुन 7 गते राष्ट्रव्यापी लोकगीत सम्मेलन हुन्छ, त्यसमा भाग लिनु तिमी आउनु भनेर हुकुम भयो। अनि त्यति बेला चाहिँ ए सानो मान्छे होइन नि फेरि, अब बाहिर निक्लेको सबैले के भन्यो के भन्यो भन्छ, जसले पनि के भन्यो भन्छ। अन्त यसो भन्यो भन्यो। अनि अब काठमाडौँ जाने पाउने भएर त्यो गीत अनि तिनजना मैले निर्णायकको बालकृष्णसम्म, धर्मराज थापा, लक्ष्मण लोहनी तिनजना हुनुहुन्थ्यो। अनि उहाँहरूले पनि अब पुरा नम्बर दिएर मलाई प्रथम बनाएर छोड्नुभयो।
प्रथम हुनुभयो। अझ बालकृष्ण समले त त्यो उहाँको कृति चिसो चुलोको सन्दर्भसँग पनि जोडेर चर्चा गर्नुभएको छ,
उहाँले अब त्यसमा अब चिसो चुलोमा एउटा दमाई केटो नायक हुन्छ, नायिका बाहुनी केटी भएको हुनाले उहाँलाई त अति नै मन पऱ्यो त्यो एकदम। मैले त्यो गीतलाई, त्यो गीतले उहाँलाई झन् एकदमै ऊर्जा दियो जस्तो साह्रै खुसी हुनुभएको थियो उहाँ त्यतिखेर।
मैले नायक प्राप्त गरेँ भन्ने महसुस गर्नुभयो होला,
हजुर त्यतिखेर हजुर।
किनभने त्यो गीतलाई चाहिँ सही रूपमा न्याय गर्न सकियो भने मात्रै न्याय हुन्छ। अनि प्राय स्रष्टाहरू चाहिँ सबै साहित्य क्षेत्रका, पत्रकारिता क्षेत्रका, सङ्गीतका, जुनसुकै विधाका पनि अलि चम्किन थालेपछि अलि स्थान पाइन्छ, अलि आफ्नो इज्जतको कदर हुन्छ, अवसर पनि पाइन्छ भनेर राजधानी नै जान्छन्। तर तपाईँले चाहिँ झन् धनकुटाबाट पश्चिमको बाटो नरोजेर पूर्वको बाटो सोझिएर यता झापा आउनुभयो।
केन्द्रमा त त्यस्तै पनि राम्रो भइहाल्छ नि, होइन? केन्द्रदेखि बाहिर पनि गाउँ छ नि हाम्रो, छैन? हाम्रो गाउँ हाम्रो देश छ नि गाउँ केन्द्रमा पनि, केन्द्रदेखि बाहिर त्यहाँ पो राम्रो हुनुपर्छ त भन्ने मेरो मुख्य उद्देश्य चाहिँ त्यो हो। बाहिर राम्रो भयो भने भित्र त त्यस्तै पनि राम्रो भइहाल्छ नि भन्ने लागेर म बाहिर मोफसलमै बाहिर नै बसेर मैले यो लोकगीतमा मरिमेटेर बसेर काम गरेँ।
काठमाडौँ चाहिँ फिटिक्कै बसिएन, बस्ने मन लागेन कि?
बस्नै मन लाग्दैन, हप्ता दिनदेखि म बस्दै बस्दैन थियो सर। अहिले पनि कहिले पनि म काठमाडौँमा 15 दिन त बसेकै छुइनँ भन्दा पनि भएन सर। अब जस्तै रेकर्डिङ गर्नु पऱ्यो भने पनि अह म बस्दिनँ बरु म जान्छु।
तपाईँका आफन्तहरू त थुप्रै छन् नि, बहुचर्चित पनि छन्।
होइन, सबै चर्चितहरू त अब सबै मेरो अब कवि तुलसीदेव मेरो आफ्नै भतिजो, दाईको छोरो है।
तुलसी दिवस, कवि तुलसी दिवस तपाईँको भाइको छोरो हुनुभयो, दाइको छोरो, अर्की कवि मोमिला।
अनि अब ममिला माइलाईको छोरी, अब मलिना जोशी अब ठान दाईको छोरी, अब यी सबै आफ्नो आफ्नो छन् सबै। अनि बाबा पनि, मेरो बाबा पनि राम्रो भजन गाउनुहुने र भजनहरूमा धेरै गीतहरू उहाँले गाउनुहुन्थ्यो, अहिले अब याद छैन। र उहाँबाट नै मेरो गुरु नै मेरो बाबा हो। हजुर, मैले सङ्गीत कोहीसँग सिकेको होइन सर, मैले आफैले बाबाहरूसँग नै हो। अनि त्यसपछि दाईहरू पनि सबैले बजाउने गाउने गर्नुहुन्थ्यो, तर दाईहरूले निरन्तरता भन्ने कुरो उहाँहरूले दिनु भएन, मैले चाहिँ छोडिनँ भनौँ न, यस्तै नै हो।
यहाँ मोफसलमा बस्दाखेरि तपाईँलाई कहिलेकाहीँ लघुतावास लाग्ने, अफसोस लाग्ने हुन्छ कि हुँदैन?
होइन, त्यो त कति भइरहेछ तपाईँको। जस्तो एउटा कहिलेकाहीँ के हुँदो रहेछ भने यो विषय लिएर अब कसैलाई सम्मान गर्न खोजिरहेछ भने एकाँटे यो विषय त मेरो पनि हो, उहाँले मलाई चाहिँ किन देख्नु भएन होला जस्तो चाहिँ कहाँ कहाँ लाग्छ क्या तपाईँको, त्यति मात्रै हो। तर त्योसँग पनि म अलिकति मोह छैन, किनभने उनीहरूले पनि पाउनुपर्छ होइन, उनीहरूले पाएपछि पो अनि मेरो कदर हुन्छ त, ए दाइले पनि यसरी पाउनु भएको छ भन्ने कुरा हुन्छ भन्ने मलाई त्यो चाहिँ लाग्थ्यो।
मोह छैन।
अहिले पनि अब त्यस विषय लिएर अहिले पनि धेरै कुराहरू त्यस्तो भइराखेकै छ। र कस्तो भने अब जस्तो दार्जिलिङतिर म एउटा चाहिँ मलाई भन्नु मन लागेको, दार्जिलिङको मान्छेहरूलाई यहाँ आएर कति हामीले सम्मान गर्छौँ, सम्मान गरिरहेछौँ, तर दार्जिलिङको मान्छेले हामीहरूलाई कहिले पनि बोलाउँदैन। यहाँ कस्तो मान्छेहरू छन् बिचमा भन्नु होला भने ती मान्छेहरूले जसको नामै सुनिँदैन सर, कुनै विषयमा नाम सुनिँदैन, त्यस्तो मान्छे उहाँ गएर कवि भएर बसेका पनि देखियो सर। त्यस्तो मान्छेलाई चाहिँ लिएर जान्छ, के हो के हो अचम्म लाग्छ। ए हामीले त एउटा देशमा मात्रै नभइकन बाहिर पनि विदेशहरूमा पनि हाम्रो गीत चलिरहेछ, यस्तो कमसेकम नाम चलेको मान्छेले त लिएर गएर त उनीहरूलाई राम्रो हो नि, यो गीत गाउने मान्छे त यो हो है भन्नु त पाइयो नि। यसो नभनिकन यसरी मान्छेहरू र राम्रो मान्छे चाहिँ उहाँ कहिले पनि पुगेन सर दार्जिलिङमा।
2022 सालमा चाहिँ यहाँ 3 महिने यात्रा त छैन रुसको, त्यत्रो 3 महिना के गरियो?
हजुर, 3 महिना जनता आमा जम्मा 12वटा स्टेट घुम्यौँ नि सर हामीहरू। 12वटा स्टेटमा तपाईँको एउटा स्टेटबाट अर्को स्टेटमा जानलाई जेट प्लेनबाट 2 घन्टा 2.5 घन्टा लाग्थ्यो सर। भनेपछि कत्रो होला सोभियत रुस होइन, त्यस्तै पनि ठुलो देश है।
संसारकै सबभन्दा ठुलो देश
त्यसले गर्दाखेरि एउटा स्टेटमा जाँदाखेरि हामीहरू 8 दिन 9 दिन 10 दिन कहिले 11-12 दिन पनि बस्यौँ सर एउटा स्टेटमा। अनि त्यसले गर्दाखेरि त्यस ठाउँको त धेरै कुरा हामीले अब बुझ्यौँ। अब जस्तो म सबैभन्दा माथि लेनिनग्राड भन्ने ठाउँमा पुग्यौँ सर, त्यहाँ 16 घन्टा रात 8 घन्टा दिन हुन्छ सर। त्यो 24 घन्टा त्यहाँ हिउँ परिरहेको हुन्छ।
लेनिनग्रादलाई अहिले सेन्ट पिटर्सबर्ग के के नाम बनाएको छ?
पहिला सेन्ट पिटर्सै हो नाउँ, अहिले लेनिनग्राड पनि भन्छ। अनि त्यहाँ अब पिटर्सको स्ट्याचु छ मेन कुरा। अनि 24 घन्टा हिउँ पर्छ सर त्यहाँ। अनि 24 घन्टा त्यहाँ के छ भने फेरि हिउँ फ्याँक्ने काम हुनुपर्छ, एकैछिनमा हिउँ भरिहाल्छ। अनि अब त्यो ठाउँमा हामीहरू करिब करिब 9-10 दिन बस्यौँ सर, बस्यौँ। अनि त्यहाँ पनि प्रोग्रामहरू हेर्ने, हामीले आफ्नो प्रोग्राम गर्ने।
त्यो एउटै देशको सेन्ट पिटर्सबर्गबाट यता मस्को जानलाई कति लाग्छ नि?
त्यहाँबाट तपाईँको ट्रेनमा सेन्ट पिटर्सबाट ट्रेनमा आउँदाखेरि त्यस्तै 8-10 घन्टा कति लाग्छ ट्रेनमा। ट्रेनमा आउँदाखेरि हामी ट्रेनमा आयौँ, हामी प्लेन चढ्दा चढ्दा दिक्क भएर अनि लु हामी चाहिँ ट्रेनमा जाने भनेर अनि ट्रेनबाट हामी आएको थियौँ मस्को। अनि मस्कोमा अब त्यहाँ सबैभन्दा अब हेर्न लायकको कुरा एउटै हामीलाई लाग्यो, रेड स्क्वायरमा तपाईँको लेनिनको अब स्ट्याचु होइन, उसको के अरे अब मृत अब शरीर अहिलेसम्म पनि यथावत छ सर
पार्थिव शरीर यता चिनमा पनि राखेको छन् माओ सेतुङको।
है। मस्कोसँग त्यो हेर्ने हामीले एउटा चाहना पनि गऱ्यौँ है, त्यो हामीले हेर्नलाई। र अब जस्तो हामीहरू गभर्मेन्ट पाहुना भएको हुनाले हामीले जतिखेर पनि साट्टै जानु लाइनमा, अब बिहान हामी पशुपतिमा जाँदा लाइनमा बस्दैनौँ, अब त्यस्तै हो सर, लाइनमा त्यस्तो भिड लाइनमा लाग्छ। तर हामीहरू अब गभर्मेन्टको अब गेस्ट भएको हुनाले बिचमा छ्याट्टै छोडिदिन्छ उहाँहरूले, अनि हामी त्यो लाइनमा गयो अनि गएर अनि सँगसँगै गएर हेर्न पाइन्थ्यो। त्यसरी हेऱ्यौँ है, मस्त लेनिन
सुतिरा
सुतिरहेको छ, हात एउटा चाहिँ यसरी मुठी गरेको छ अनि खुट्टा तनक्क तन्काएको छ, खुट्टामुनि चाहिँ उसको लङ कोट छ। अनि यो निधारको नसाहरू भयो, यो हातको नसाहरू पनि कहीँ केही सुकेको छैन।
त्यो त नसुक्ने गरी तापक्रम मिलाएर राखेको हुन्छ नि त।
त्यो त अब के गरेर राखेको हुन्छ है। अब यत्रो अब हामी जाँदै 40 वर्ष कति भइसकेको थियो भन्थ्यो,
2023 सालमा बित्या होला, अहिले 1923मा बितेको, अहिले 2024 हुन्छ, 101 वर्षको।
अनि अब त्यतिखेर होला जस्तो अहिले पनि छँदैछ है। त्यसरी हेर्ने एउटा मौका हामीले अब त्यो एउटा चाहिँ पायौँ। ती नजिकै स्टालिनको पनि थियो अरे, तर स्टालिनको चाहिँ लेनिनसँग दाजु नमिल्ने भएको हुनाले
स्टालिन त निकै पछि रुसबाट आउँदा रेडियो लिएर आयो यो आफै, त्यो चाहिँ कस्तो काँधमा बोक्न मिल्ने,
काँधमा यसो झुन्ड्याउने सानो यत्रो प्यानासोनिक भन्थे।
अनि फुर्ती नै बेग्लै भयो होला नि।
अनि त्यो रेडियो अब सानोमा अब त्यतिखेर त बजाउनु पनि जानिँदैन थियो, निकै सिक्नु पर्थ्यो, कहाँ आउँथ्यो कहाँबाट के आउने, अब त्यो कुराहरू अलिअलि अलिअलि सिक्यो। अन्त रेडियो बोकेर बजार घुम्ने आउँथ्यो कहिलेकाहीँ, कस्तो मजा आउने भने तपाईँको ए फलाना त रेडियो पो ल्याएको रहेछ त भन्थे। अन्त रेडियो ल्याउँदाखेरि पनि अचम्मै लाग्ने त्यहाँ है। अब त्यसरी रेडियो बोकेर अनि पछि आफ्नो गीत सुन्दा त झन् छक्कै परियो नि, यस्तो पो हुँदो रहेछ आफ्नो स्वर त भन्ने, अनि मात्रै पो पत्ता लाग्यो।
अहिलेको तपाईँको जीवन चाहिँ यहाँ जीवनको उत्तरार्ध, जब तपाईँले श्रीमतीलाई गुमाउनु पर्यो, अब जानु त छँदैछ अगाडि पछाडि, त्यो चाहिँ तपाईँलाई संसारमा 8 अरब मान्छे छन् तर त्यो एकजना पात्र गुमाउनु भनेको कति ठुलो अवसाद रहेछ।
अनि यसो रहेछ अब त्यो कुरो कस्तो भने एक दिन त मान्छेले जानुपर्छ भन्ने त दुनियाँले भन्छ नि होइन, जानु त पर्छ, तर खाँचो पो केले भयो त, कति खाँचो हुन्छ भन्ने कुरापट्टि चाहिँ म जान्थेँ क्या तपाईँको। अनि खाँचो त अब कति भयो, अब यो हरेक कुरो मैले भन्न यी नै अहिले तपाईँको सम्पूर्ण यी धुलोहरू छ, अब यो हुने थिएन। अब म बुढो मान्छे, म सक्दिनँ, एकछिन गऱ्यो भने सक्दिनँ। अब यस्तो कुराले गर्दाखेरि एकदमै खाँचोको अनुभव भयो। र साथीहरूले पनि मलाई भन्यो अब 12 वर्ष अगाडि खसेको मान्छे अन्त होइन, एउटा साथी खोज्नुहोस् तपाईँ भनेर साथीहरूले धेरै भने। र त्यसो भन्दाखेरि पनि मैले हत्तेरिका भर्खरै यसरी अब बितिरहेको छ, मैले फेरि अर्को बिहा गर्नु, त्यसको निम्ति म मरिमेट्नु भन्ने कुरा लागेर मैले त्यो होइन, उसैको लागि पनि म अहिले गर्दिनँ, म सक्छु, त्यसले गर्दाखेरि म खाना पकाउन सक्छु इत्यादि छ, मेरो नाति नातिनाहरू छ, उनीहरूलाई खाना बनाएर दिइहाल्छ नि भन्नेपट्टि लागेर अनि मैले यो दोस्रो बिहाको मैले कहिले पनि आशा गरिनँ पनि, गर्दिनँ पनि। अब के गर्ने कुरा भएर
अहिले पनि खाना आफै पकाउनुहुन्छ होइन, कहिले छोरो कहिले आफू?
होइन, कहिले म खाना त म मिठो पकाउँछु, अब म त एकदम ग्यारेन्टी साथ भन्छु लु अब मसँग खाना पकाउनु भने, किनभने म स्काउटिङ म खेल्थेँ पहिला, म स्काउट मास्टर भएर मैले यहीँ पनि दमकमा पनि स्काउट मास्टर भएर 2 वर्ष मैले पनि काम गरेँ, धनकुटामा 2 वर्ष स्काउट मास्टर भएर काम गरेँ है। अनि त्यसले गर्दा स्काउटमा एउटा के हुँदो रहेछ भने एक्सर्साइज एकातिर छँदैछ, अनि अर्को केही चिज गर्नु पर्दाखेरि एकपल्ट धनकुटाबाट तपाईँको चेनपुर जाँदाखेरि एउटा हामीहरू क्याम्पिङ गएको, चेनपुर गयौँ। चेनपुर जाँदाखेरि मसँग एउटा मेरो गोरा चाहिँ मेरो एसिस्टेन्ट थियो, अनि ऊ पनि अब जाने भनेर भन्यो, ल ठिक छ भने। अनि चेनपुरको यहाँहरूलाई पनि थाहा छ कि छैन, हात्ती सुरेको उकालो, हात्ती सुरेको उकालोमा गोरा त गुवा गुवा रुन्छ। मैले गोरा रुएको सुनेको थिइनँ, अनौठै हुँदो रहेछ, घक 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 पो गर्छ गोरा त। अनि अब त्यसलाई के गर्यो भने ऊ पछाडि आउँदै थियो, अनि उसलाई खाना भनेर हामीले एक ठाउँमा लुकाएर राख्ने त्यो हामीहरूको स्काउटिङहरूको चलन हुन्छ क्या।
अनि त्यहाँ स्टेपिङ लेखेको हुन्छ, स्टेप कति स्टेपमा खोज्नु भनेर हो, पूर्व पश्चिमतिर एरो दिएर खोजेको हुन्छ। अनि उहाँ लगेर हेरेपछि त्यहाँ कोट्याउनु पऱ्यो या के केले छोपेको हुन्छ पाउँछ। अनि त्यो खाएपछि अलिकति आएछ सङ्ग्रियो।
तङ्ग्रियो।
अनि मलाई आएर के भन्छ, जोशी म त सक्दिनँ, अब म फर्किन्छु, मलाई हेलिकप्टर झिकाइदिए भन्छ। अनि मनमा त भन्यो तँलाई हेलिकप्टर तँलाई अझै हिँडाउँछु म भनेर भने। अनि हिँड्दैन त म यहीँ बस्छु सुत्छु भन्छ। अनि ए तेरो यो मरेर त अपहत्या पो गरेँ त भनेर भने। अनि फेरि चेनपुरबाट मेरो आफ्नै मान्छेहरूको त्यो घोडा थियो, अनि घोडा पनि च्यान्टा घोडा फेला पऱ्यो, म चढ्दा त भुइँमै छुने खुट्टा त्यो हँसाइलो भयो। अनि त्यहाँबाट त्यही घोडामा चढ्दै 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 अनि आएर माथि खराङ आएर बस्यौँ। अनि अब 7 दिनसम्म सुत, 7 दिनसम्म खा, यहीँ बसेर अन्त नहिँड भनेर भनेपछि अनि नमस्ते त्यसै गरेर बसेँ, हिँडेन। अनि 7 दिनपछि मात्रै हामीहरू त्यहीँ अब त्यहीँ कार्यक्रमहरू हामीहरू कहिले स्कुलमा जाने, कहिले कहाँ अब स्काउटिङको प्रोग्रामहरू गरेर त्यो सक्यौँ। अनि त्यो चाहिँ त्यहीँ सुत्दै उठ्दै सुत्दै उठ्दै खाँदै गरेर दिन बितायो त्यो हप्ता दिन। त्यो गोरा अहिले पनि कहिलेकाहीँ त्यो गोरा सम्झिन्छ, यस्तै खालको हुन्थ्यो क्या, हरेक हुन्थ्यो रमाइलो मेरो प्रोग्राम स्काउटिङमा भयो।
लोकगीत भने चाहिँ कोठामा बसेर रचिँदैन है, कोठामा बस्ने बित्तिकै लोकगीत हुन्छ,
यो चाहिँ बदमासी हो, कोठामा बसेर लोकगीत लेख्ने भनेको बदमासी हो नि।
त्यो चाहिँ कोठे गीत भयो,
त्यो त कोठे भइगयो नि सिधै। किनभने लोकगीत भनेको लोकभित्र गाउँभित्र जानु पर्यो र उहाँहरूको भाषा, आफूलाई भाषा कस्तो मिठो लाग्छ उहाँहरूले बोलेको त्यो आफूले अलिकति कलेक्सन गर्यो र उहाँले गाउनुहुन्छ भने गीत पनि गाउनु लगायो, त्यो सुन्यो, उहाँको लय भाकाहरू सुन्यो है। अब यो फेरि कुनै गीतमा पनि त्यो भाका भएन भने जस्तो आइया एउटा भाका भयो, हौ राणाजु त्यो अर्कै भाका भयो होइन। अनि सबै गीतमा एक एकवटा तुक्का जस्तो त्यो भएन भने त्यो लोकगीत जस्तो लाग्दैन क्या तपाईँको। त्यस्तो भाका तुक्काहरू भयो भने चाहिँ जब आफूले गाइसकेपछि जनमानसहरूले त्यो तुक्का भन्दै जाओस् न, त्यो भन्दै गयो भने म सक्सेस भएँ भन्ने कुरा आफूले अनि बुझ्नु पऱ्यो।
भिज्नु पर्यो। अरूमा भिजेन, जनजनमा भिजेन भने त्यो कसरी लोक हो?
त्यो लोक भयो कसरी लोक, त्यो त लोकलाई सुनाउनु पर्ने फेरि हामीले।
लोकले नै अङ्गीकार नगरी कसरी लोकगीत भयो?
अब लोकले पनि त्यति सुन्दैन भनेदेखि त के को लोकगीत भएन नि।
यहाँले सङ्कलन गर्नुभएका त सयौँ त्यस्ता गीत छन्, तर अब पालो पाउनै कठिन, काठमाडौँभन्दा बाहिर बस्ने होइन, धेरै कारणले गर्दा 3 दर्जन चाहिँ रेकर्ड भएको छ।
3 दर्जन पनि भएको छैन होस् मेरो गीत त एकदम 20-25वटा मात्रै हो सर, 2 दर्जनै मात्रै हो।
तर जति भएको छन् सबै जनजनमा बसेका छन्, हृदयमा।
त्यो चाहिँ सबै राम्रो छ सर, त्यो चाहिँ राम्रो।
तपाईँलाई चाहिँ सबैभन्दा मनपर्ने आफैले?
यो कुरा चाहिँ अलिकति मलाई मजा लाग्दैन। आफ्नो सृजना कस्तो कसले नराम्रो भन्छ, सबै राम्रो लाग्छ।
तुलनै हुँदैन, छोराछोरी जस्ता हुन्।
छोराछोरी जस्तो हो अनि जेठो माइलो साइलो कान्छो कुन चाहिँ मनपर्छ भन्ने कुरा आएर आफ्नो सृजना हो, सबै मनपर्छ नि एकदमै।
तर दर्शकले चाहिँ रिटिङ रिटिङ नबजाउ बिना
त्यसै चाहिँ कुरा हो। दर्शकले चाहिँ कति मन परायो भन्ने कुरा चाहिँ आयो भने रिटिङ रिटिङ भई मन परायो, पल्लो खोलो पल्लो खोलो मन परायो,
एउटै वर्ष एकैपटकमा रेकर्ड गरेका,
एकैपल्टै रेकर्डिङ भयो। हजुर, यो चाहिँ अब यसले चाहिँ निकै अब अहिले पनि तपाईँको कहीँ जानु पऱ्यो भने मैले 2 लाइन भयो भने गाइदिनुहोस् भनिहाल्छ।
स्टेजमा चढ्दा चढ्दै।
स्टेजमा चढ्दा चढ्दै त मेरो गीत गाउन थालिहाल्छ, रिटिङ रिटिङ भन्न थालिहाल्छ। तर मैले पनि अहिले पनि तपाईँ कहीँ गाउँदा जानु पर्दाखेरि पनि 2 लाइन तपाईँले त गाउनुपर्छ भनिहाल्छ। अनि अब 2 लाइन भए पनि यसो गाइदियो।
यही भेगमा जन्मिएको म पनि यही गौरादहको मान्छे, त्यसैले सम्भवतः सुरु सुरुमा मैले पनि गुनगुनाउन सिकेको गीत मध्ये पर्छ रिटिङ रिटिङ नबजाउ बिना।
बहुतै खुसीको कुरा हो।
हामी सँगसँगै गाउन त दुवैजना यो गीत
ल गाउन के भयो।
सुरु गरौँ। रिटिङ रिटिङ नबजाउ बिनायो, रिटिङ रिटिङ नबजाउ बिनायो, बिनायोले मन मेरो छिनायो, आइनानी आइया आकाका सन्नानी
टिङ नबजाऊ बिनायो, रिटिङ रिटिङ नबजाऊ बिनायो, बिनायोले मन मेरो छिनायो सन्ननी आइया आकाका सन्ननी, सर सर मदनी sir, sir sir Madani sir, पोइको घर नजाने को छ र सन्ननी आइया आक्का सान्नानी, यति त अब कति गाउने हो, रमाइलो हो।
सर मदनी sir sir Madani sir, कोहीको घर नजाने को छ र सन्नानी आइया आक्काका सन्नानी, जति गाए पनि उस्तै होइन, सरल बग्छ।
यस्तै नै हो सर।
तपाईँले सङ्कलन गर्नुभएका गीत त फतेमान राज भण्डारी लगायत अरूहरूले पनि गाउनुभएको छ नि होइन?
फतेमानले गाएको थियो मजालाई बज्यो घिन्ताङमा घिन्ताङ, हाय ढोल बज्यो घुम घुम चे, हाय ढोल बज्यो घुम घुम चे, हा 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 चट्टै भन्नुपर्ने त्यो पनि त्यहाँ भन्नुपर्ने त्यो भनेको थिएन उनीहरूले। अनि यो गीत भयो तपाईँको। यो चाहिँ कस्तो भने धनकुटाको आठपरिया राईहरूको, राई जातिहरूको त्यो गीत हो। यो गीत मैले रेडियोमा गाएँ है। रेडियोमा गाइसकेपछि पछि तपाईँको राष्ट्रिय नाचघरमा यो गीतबाट धेरै नाचहरू हामीले गऱ्यौँ सर। र मैले त्यतिखेर म राइनी भएर, म पनि केटी भएर डान्स गरेको थिएँ। र 18 सालमा चाहिँ मैले यो किराँत जातिहरूको सिकारी नृत्य गरेको थिएँ सर। किराँत जातिहरूको पहिलो सिकारी नृत्य गर्ने मान्छे म हुँ सर। म र अर्को डाक्टर आइबी राणा भन्ने हुनुहुन्थ्यो, हामी दुईजनाले त्यो कार्यक्रम गऱ्यौँ। अनि त्यसपछि मुना मदनको गीती नाटक नेपालमै सर्वप्रथम मैले गरेको छ, तर दमकमा गरेँ मैले, मफसलमा बसेर नै त्यो काम गरेँ। त्यो 24 सालमा मैले मुना मदनको गीती नाटक गरेपछि तपाईँको 29 सालमा अनि उसले गर्यो, हेर्नुहोस् है, राष्ट्रिय नाचघरले गर्यो। अनि 32 सालमा एकाडेमीले गर्यो।
यो चाहिँ त्यति बेलाको चलन चाहिँ गीत गाउने गायक सर्जकले चाहिँ नाच्ने पनि हुँदो रहेछ होइन, एकैपटक दुइटै विधा।
त्यसो हो सर, यो नाचेन भने उसलाई अप्ठ्यारो हुने क्या तपाईँको। अनि आफूले त्यो अभिनय पनि त देखाउनु पऱ्यो नि होइन। अब गीत मात्रै गाएर त भएन नि त। अब रिटिङ रिटिङ यसो गरिरहेको छु, रिटिङ रिटिङ भनेर कहाँ यसरी गरेको छु, रिटिङ रिटिङ, त्यसरी अभिनय गरेको पनि मैले देखाएको छु। अब त्यो बाजाको नै देखाएको छैन, त्यसले कसरी रिटिङ रिटिङ भन्छ। अब यस्तो यस्तो अब अभिनय भन्ने कुरो आफैले गरेर, गायकले आफैले गरेर देखायो भने त्यो सही चाहिँ त्यतिखेर हुन्छ क्या त।
जिन्दगी चाहिँ के रहेछ?
जिन्दगी यस्तै हो नि, अब के हो, जिउने हो, कसरी हुन्छ जिउने हो, त्यस्तै नै हो।
जिउने, सार्थक रूपमा, सृजनशील रूपमा जिउनु पर्यो।
बस।
संसारभरिका तपाईँका शुभचिन्तक, श्रोता, दर्शकलाई केही आशीर्वचन छ?
अब हुन त 88 वर्ष पुग्यो, अब यो 81 लाग्यो, 81 लागेपछि 89 वर्ष पो पुग्न आँट्यो। अब मैले दिएको आशीर्वाद लाग्छ के त?
लाग्छ नि, जति पाको भयो त्यति
त्यो चाहिँ मलाई अलिक विश्वास लागेन।
आशिष लाग्छ नि।
किन भन्नुहुन्छ भने दाँत छ नि त, दाँत हुने मान्छेले आशीर्वाद दिएको लाग्दैन अरे, के दाँतै नहुनु पऱ्यो भन्नु भने।
ए ए दाँत चाहिँ झर्नु पर्थ्यो।
तर म के भन्न चाहन्छु भने लोकगीत नै सबै कुरा हो। आधुनिक गीतको जन्म दिने पनि लोकगीतले नै हो। पहिले गाउँघरमा गीतहरू नबजिकन सहरमा गीत बज्यो जस्तो लाग्दैन मलाई। त्यसकारण आधुनिक गीत भन्ने कुरा चाहिँ पछि सृजना भयो, तर लोकगीत नै पहिलोपल्ट नै सृजना भएको मलाई अनुमान छ। त्यसैले मलाई लोकगीत ज्यादा मनपर्छ पनि।
लोककै गायक हुन पाऊँ, लोककै भाषा बोलौँ र लोककै भित्र रहन पाऊँ।
हजुर, अब के के उपाधि पनि दिन थाले, लोकगीत सम्राट भनेर पनि उपाधि दिए, यस्तै अब संस्कृतिविद भनेर पनि उपाधि दिए। अब यस्तो उपाधिहरू थुप्रै अब थाप्दैछु, अब कतिसम्म थापिने हो, अब थाप्दै जाने हो है। हेरौँ
बुढ्यौली पनि आनन्दले बितिरहेछ तन्मयताका साथ।
अब आनन्दै खै, आनन्द त के आनन्द भन्नु र, अब केही गर्नु परिरहेछ अनि आनन्द हुन्छ र त्यो गर्दाखेरि
गर्न पाउनु नि आनन्द हो नि, गर्न सक्न छोडेपछि त के आनन्द भयो।
त्यसो चाहिँ हो, केही गर्न चाहिँ गरिरहन सकौँ भन्ने चाहिँ मेरो पनि भनाइ हो, त्यति नै हो।
हस्, समय र संवादका लागि धन्यवाद यहाँलाई।
हमै ल एकैचोटि यसरी बिदा माग्नुपर्ने मैले। ल फेरि
हात त कसिलो छ त, 16 वर्ष कन्देरीको जस्तो छ।
यसरी हजुर सबै त्यसै भन्छु, भन्न देऊ न, अब के गर्नु।
हामीसँग हुनुहुन्थ्यो गायक, सङ्कलक, संरक्षक, एल.पि. जोशी। एल.पि. जोशीसँग हामीले झापा आएको मेसोमा दमकमा उहाँकै घरमा यो सुखद साक्षात्कार गऱ्यौँ। यो संवाद सेतु समन्वयकै लागि दमकका स्थानीय गुरुभक्त ढुङ्गाना, छायाकार मित्र जो यहीँ झापामै रहेर छायाङ्कन कर्म गर्नुहुन्छ, सहकर्मी मित्र विष्णु श्रेष्ठ तथा छायाकार सहयोगी महेश दुलालप्रति आभार व्यक्त गर्दै अहिलेलाई कुरा सुन्नु पाकाको यो विशेष श्रृङ्खला यति नै। हेर्दै रहनुहोला यात्री मिडिया नेटवर्क। नमस्कार।